हेलो साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई टिङ टिङ घन्टी बजाइदिनु होला हैन। अनि अहिले चाहिँ भने यो के भन्छ यसलाई, साँझको टाइम, बेलुकाको टाइममा म भिडियो स्टार्ट गर्दैछु हैन साथीहरू। अनि यतिखेरसम्म तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन। यसै छ, आजदेखि चाहिँ पुरा पानी पर्ने भनेर चाहिँ समाचारमा पुरा आइरहेको थियो, तर फाइनल्ली धरानमा चाहिँ त्यस्तो पानी परेको छैन हैन। देख्न सक्नुहुनेछ, तर धुम्म मौसम चाहिँ एकदम धुम्म भइरहेछ। यस्तो छ हेर्नुहोस् मौसम हैन। अब धुम्म छ भनौँ न, पानी नपरे तापनि गर्मी, एकदम गर्मी टाइपको भइरहेछ। चकमन्न हावासावा केही छैन हैन, पात एउटा हल्ल्या छैनन्, अब के गर्नु, यस्तै छ, देख्न सक्नुहुनेछ हैन। अनि अब मैले सुनेको आज 31 गते हैन, यो जेठ 31 गते पनि गइसकेको छ। 31 गतेदेखि चाहिँ भव्य पानी पर्छ, नेपालभरि पानी पर्छ भनेर चाहिँ समाचारमा मैले सुनिरहेको थिएँ एक दुई दिन अगाडि नै हैन। तर मैले समाचारमा हेरे अनुसार चाहिँ कतै कतै ठाउँमा चाहिँ एकदम भीषण नै पानी परेछ। लगायत अब यस्तो अब हुन्छ नि, यता पूर्वतिर भनौँ न रातभरि गडाङ गुडुङ गडाङ गुडुङ त गरिराखेकै थियो हैन। र पनि यहाँ धरानमा चाहिँ पानी परेको होइन है हैन। अब हुन त धरान पनि अब निकै ठुलो एरिया छ, एकतिर पानी परेर अर्कोतिर नपर्न पनि सक्छ हैन। तर पनि हाम्रोतिर चाहिँ पानी परेन। अनि आज चाहिँ म अब तपाईहरुलाई देखाउँदैछु हैन त्यो जानकारीसँगै। अनि आज चाहिँ हाम्रो घरको दोस्रो तलाको पिलर उठिसकेको छ, देख्न सक्नुहुनेछ। हाम्रो घरको यो दोस्रो तलाको चाहिँ ढलाई कम्प्लिट भएर चाहिँ पिलर उठ्दैछ। अनि यहाँदेखि देखिने भ्यूहरू त्यस्तो छ। अब यो छङ्ग उज्यालो हुँदाखेरि चाहिँ यहाँदेखि इटरीसम्म देखिन्छ है। अब त्यहाँ इटरी देखिन्छ हैन, त्यो इटरीको भाटभटेनीको लाइटहरू देखिन्छ। प्लस यता चाहिँ के अरे यो कोसीको पुलको बत्तीहरू लाइन देखिन्छ क्या। अब दिनमा चाहिँ देखिने कुरा हुँदैन हैन, नाइट यतिखेर भनौँ न योभन्दा अलिक साँझमा चाहिँ कोसीको पुलको चाहिँ लाइट देखिन्छ, अनि भाटभटेनीको लाइट देखिन्छ अलिकति नजिकै। अनि यो तरहरा त एकदम नजिकै देखिन्छ, यो त सहरै देखिन्छ हैन, उज्यालोमा पनि देखिन्छ। अनि त्यहाँ चाहिँ छ निसान डाँडा, निसान डाँडा जङ्गल हैन यो चाहिँ। अन्त टिकटक रिसोर्ट त्यहाँ छ। अनि यो चाहिँ झोलुङ्गे पुल। अनि यहाँको बन्दै गरेको चाहिँ यो लिम्बू, कुरुङबाङ लिम्बूको चाहिँ भवन, संस्था भवन भनेर भनेको थियो, सायद त्यही हुनसक्छ। यो चाहिँ एकदम राम्रो बिल्डिङ बन्दैछ है यहाँ चाहिँ साथीहरू। बिल्डिङ बन्ने काम सुरु भइसकेको छ, 2-3 करोड कतिको भनेर सुनेको थिएँ। त्यस्तै छ साथीहरू। अब हाम्रो घर मेरो ठाउँदेखि देखिने दृष्टि के भन्छ यो भ्यू यस्तो छ। अनि म अरू बेला चाहिँ त्यहाँबाट भिडियो स्टार्ट गर्थेँ हैन, अनि त्यता जान्थेँ अनि यताको देखाउँथेँ हैन। यस्तो छ। आज चाहिँ म टपदेखि भिडियो बनाएर चाहिँ तपाईहरुलाई देखाउँदैछु साथीहरू। अनि म चाहिँ यसरी बसेको छु हैन। अब मेरो नानीहरू चाहिँ त्यहाँ होमवर्क गर्दैछ। त्यहाँ हामी बस्ने सुत्ने ठाउँ भनौँ न, सुत्ने ठाउँ। अनि यो बन्दै गरेको घर हैन। त्यो भएको कारणले चाहिँ मेरो नानी चाहिँ त्यहाँ छ, दुईजनै छोराछोरी नै। अनि होमवर्क गर्दैछ। मैले होमवर्क गराउन छोडेर चाहिँ म साइलेन्टली चाहिँ बिस्तारै यहाँ आएर चाहिँ भिडियो बनाउँदैछु। अहिले मलाई फेरि देख्यो भने चाहिँ यहीँ आउँछ क्या त्यो बच्चाहरू। त्यो भएर चाहिँ केही कम्पाउन्ड नभएको कारणले एकदम डर लाग्छ नि त, बच्चाहरू खेल्दा खेल्दै कहिलेकाहीँ लड्न सक्छ। त्यो भएको कारणले चाहिँ म यहाँ आउनुलाई चाहिँ भर्सेकै रोक्छु हैन साथीहरू। अब यति भन्दै अब मेरो भिडियो चाहिँ नेक्स्ट भिडियोमा भेटौँला होइन। अनि त्यस्तै छ, मेरो युट्युब च्यानल चाहिँ भर्खर भर्खर नै अब बिगिनिङ फेज भएको कारणले चाहिँ हजुरहरूले सपोर्ट गरिदिनु होला भन्दै मेरो भिडियो चाहिँ close. Bye, see you next video.